नमस्कार। नीलहरिकृत सुख सागर श्री कृष्ण चरित्र षष्ठ स्कन्ध अध्याय 1 यसरी प्रस्तुति हुँदैछ। फेरि प्रश्न गरे परीक्षितजीले आनन्द पारी मन, साता द्वीप समुद्र शैल ग्रहको पातालको वर्णन, पापीको गति यातना नरकको मैले सुने यो सब, जान्दैनन् नरके गरे नरकमा आज्ञा होस् यो अब। आज्ञा भो शुकदेवले विषयमा आसल त ज्यादै बनी, गर्छन् मानिस निन्द्य कर्म जगमा जानी नजानी पनि। प्रायश्चित यही गरिन्छ त्यसको सत्कर्म राम्रा गरी, बाँच्दैमा नगरे उपाय पछि त्यो खाँदिन्छ फेला परी। स्वाध्याय व्रत सत्य शौच तपले त्यागादि सद्धर्मले नासेछन् पाप ठुला ठुला पनि यहीँ यज्ञादि सत्कर्मले। कोही केवल भक्तिले हृदयको मैला सफा गर्दछन्, नामै कीर्तन मात्रले पनि ठुला दुष्कर्म ती टर्दछन्। नामोच्चारणको अपार महिमा विस्तार गर्छु अब, सुन्नाले इतिहास यो हृदयको सन्देह जाला सब। बस त्यो लौ अघि कान्यकुञ्जतिर कोही दासीपति ब्राह्मण, बस त्यो लौ अघि कान्यकुञ्जतिर कोही दासीपति ब्राह्मण। त्यसको नाउँ थियो अजामिल बडो दोषी थियो दुर्जन। लाग्यो खास विवाहिता अति भली भार्या सुशीला कन, दासीमा सहसा फस्यो कुमति त्यो असल त पारी मन। भ्रष्टाचार भयो कुसङ्गत भयो पापी अधर्मी खुनी, भ्रष्टाचार भयो कुसङ्ग बसत्यो पापी अधर्मी खुनी। रक्सी जान जुवा लियो व्यसन यही डाँका र चोरी पनि। त्रिपुत्रादि जहान पाल्न उसले दुष्कर्म धेरै गर्यो, बुढो वर्ष 88को जब भयो सन्ताप त्योमा पर्यो। बुढो वर्ष 88को जब भयो सन्तापमा त्यो पर्यो। त्यसका पुत्रहरू थिए 10 थियो कान्छो सबैमा जुन, बुढाको बहुतै थियो र प्रिय त्यो हो नाउँ नारायण। देखेरै सब खेलबाड उसको आनन्द मान्थ्यो अति, आफै खुवाउनु प्याउनु प्रणयले गर्थ्यो सधैँ दुर्मति। आँटे थियो जब मर्न दूत यमका कान्छो सबैमा जुन, हे नारायण बाबु आइज भन्यो सम्झेर छोरो कना। चिच्यायो जब अन्त्यका समयमा हे बाबु नारायण, आए ओ जल विष्णु दूत सहसा दौडेर छुट्याउन। रोकी ती यमदूतलाई तिनले लैजान आँटे जब, बाज्दै ती यमदूतले पनि कुरो जागेर सोधे तब। को हौ शासन धर्मराज प्रभुको रोक्छौ यसोरी किन, पापी दुर्मति हौ अजान हौ योग्यै छ शास्ति दिन। पापी दुर्मति हो अजामिल रयो योग्यै छ शास्ति दिन। यसले वैदिक धर्म ब्राह्मण भए त्यागेर कामी बनी भार्यालाई तजी लगेर घरमा राख्यो कुनै शूद्रिणी। भार्यालाई तजी लगेर घरमा राख्यो कुनै शूद्रिणी, राख्यो कुनै शूद्रिणी। क्रमशः